सत्य सूचनाको एउटै सम्वाहक दुधकोशी खबर।
प्रेस चौतारी नेपाल जिल्ला शाखा सोलुखुम्बुको पहिलो साधारण सभा सल्लेरीमा सम्पन्न भएको छ। प्रेस चौतारी नेपाल जिल्ला शाखा सोलुखुम्बुका उपाध्यक्ष दीप राईको सभापतित्व एवं प्रेस चौतारी नेपालका केन्द्रीय सचिव एवं कोशी प्रदेश इन्चार्ज विक्रम लुइटेलको प्रमुख आतिथ्यतामा साथै नेकपा एमाले जिल्ला कमिटी सोलुखुम्बुका अध्यक्ष डुफकुमार बास्तोलाको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्रेस चौतारी नेपालका केन्द्रीय सचिव एवं कोशी प्रदेश इन्चार्ज विक्रम लुइटेलले पत्रकारिता गर्नेको सदस्य संख्या वृद्धि भए पनि वास्तविक पत्रकारिता गर्नेको संख्यामा भने कमी रहेको बताउनुभयो।
अब अहिले समस्या के भन्दा जिल्लामा चौतारीको मान्छेहरूलाई टिकाइराख्नु, जस्तो यो त सोलुखुम्बु भनेको त्यसै पनि पहाडी दुर्गम जिल्लाको रूपमा चिनिन्छ। यहाँ पत्रकार 5-7 जना भयो भने धेरै पत्रकार हो होइन। हाम्रो उता तराईतिर अहिले पत्रकारहरू कम हुनुहुन्छ, सदस्य हुनु भिन्नै कुरो हो। त्यो हुनाले यहाँ जति छ ती पत्रकारहरूलाई कसरी टिकाइराख्न सकिन्छ अथवा यहाँ भएको मिडियालाई चाहिँ तपाईँलाई कसरी चाहिँ बलियो बनाएर लैजान सकिन्छ, त्यो चाहिँ यहाँको पार्टीले सोच्नु पर्यो। जस्तो मान्यौँ अहिले हामीले प्रदेशभरि अथवा अरूतिरबाट पनि हामी चौतारीसँग अलिकति एमालेसँग नजिक भएका पत्रकारहरूले के बुझ्छौँ भने अरू पत्रकार साथीहरूले पनि यो सोलु एफएम चाहिँ हामीसँग एउटा रिलेटेड एफएम हो, त्यहाँ भएको साथीहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुहुन्छ, त्यो एउटा जक्सन हो भन्ने बुझ्छौँ। पत्रकारितामा लागेको मान्छेहरूलाई भविष्य छैन भन्ने पनि छैन, जसले जसले राम्रो गर्न सक्छ काठमाडौँमा अपर्च्युनिटी पनि छ। तपाईँ यहाँ पत्रकारितामा तपाईँले राम्रोसँग काम गर्नुभयो, तपाईँले पढाइ पनि राम्रो गर्नुभयो भने कुनै सङ्घ संस्थामा अहिले सबैमा के भने मिडिया एडभाइजरको रूपमा मान्छेहरूले राख्न थालिसके, कर्पोरेट हाउसमा, तपाईँलाई एनजिओमा, नगरपालिकामा, गाउँपालिकामा, यस्तो धेरै संस्थाहरूमा त्यहाँ पनि पत्रकारिता गरेको अभ्यास र तपाईँले गरेको पढाइले त्यहाँ पनि तपाईँको काम दिन्छ। त्यसो हुनाले अहिलेको समयमा काम गर्ने मान्छेलाई पत्रकारिताको लागि गरिखानुको लागि सजिलो पनि छ, सकिन्छ पनि, त्यो चाहिँ हिम्मत गर्नुपर्छ। तर अब हाम्रोमा चाहिँ के छ भने सानो ठाउँमा मात्रै अडिन्छौँ, अरू फराकिलो सोचिँदैन। अब यो दुर्गम ठाउँमा अलिकति गाह्रै पनि होला, तर सम्भावना छ। त्यो हिसाबले पार्टीले वातावरण बनाइदियो भने प्रेस चौतारीलाई पनि पार्टीको अङ्गको रूपमा लैजाने, प्रेस चौतारीलाई पनि त्यहाँ सँगसँगै सिकाउने र गतिविधिमा लैजाने हो भने मलाई लाग्छ प्रेस चौतारीको अवस्था बलियो हुन्छ।
प्रेस चौतारी नेपाल नेकपा एमालेका 32-33वटा जनसङ्गठनमध्ये सोलुखुम्बु जिल्लामा गठन गर्न योग्य 19वटा जनसङ्गठन मध्येको एउटा जनसङ्गठन हो र यसले आफ्ना काम गराइलाई पार्टीको विचार दृष्टिकोण जनताका बिचमा पुर्याउनका लागि पार्टी नेताहरूले बोलेका दिएका अभिव्यक्तिहरूलाई जनताका बिचमा पुर्याउने र पार्टीको दृष्टिकोण विचार सबै जनताका बिचमा पुर्याउने र पार्टीप्रति जन अपेक्षा जनताको समर्थन विकास गराउने एक प्रकारले हेर्दा त्यो देखिन्छ, त्यो पनि देखिन्छ भने अर्को भइरहेका गतिविधिको बारेमा जनतालाई सूचित गराउने, सूचनाहरू सम्प्रेषण गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। सोलुखुम्बु जिल्लामा प्रारम्भदेखि जे जसरी छ यहाँको जिल्लाको सन्दर्भमा प्रेस चौतारीका साथीहरूले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। अहिले यो साधारण सभाकै सन्दर्भमा प्रेस चौतारी नेपालले आगामी नीतिहरू योजनाहरू बनाउने सन्दर्भमा एक खालको चाहिँ सदस्यता विस्तार, प्रेस चौतारीका सदस्यहरूको सङ्ख्या विस्तार, कम्तीमा एउटा पालिकामा 5 जनासम्म मात्रै हुने भए पनि त्यो एउटा विस्तार गर्न आवश्यक छ। नयाँ सदस्यहरूलाई चाहिँ भित्राउने, उनीहरूलाई तालिम दिने, तालिम दिइसकेपछि एक खालको चाहिँ समाचार लेखनका लागि, स्टोरी तयार गर्नका लागि उनीहरू चाहिँ पोख्त हुन्छन्। त्यसले चाहिँ हामीलाई चाहिँ थप सहयोग हुन्छ। गुणस्तरीयता, समाचार लेखनको गुणस्तरीयतामा नै प्रेस चौतारी पत्रकारितामा रहने साथीहरूको भविष्य गाँसिएको हुन्छ, रहेको हुन्छ। मलाई त्यस्तो लाग्दैन सोलुखुम्बु जिल्लामा पत्रकारिताको चाहिँ यो ठाउँ खाली छ, मलाई त्यस्तो लाग्छ ठाउँ खाली छ। यो खाली ठाउँलाई पुरा गर्नका लागि पत्रकार साथीहरूले, प्रेस चौतारीमा आबद्ध भएका साथीहरूले त्यही खालको आफूलाई क्षमता विकास गर्नुपर्छ भनेको मलाई कस्तो लाग्छ भने कुनै विषयमा कोही मान्छेसँग इन्टरभ्यू लिँदैछ भने इन्टरभ्यू लिने जोसँग लिँदैछ उसले दिने विषयभन्दा बढी ज्ञान आफूले राख्नुपर्छ। अनिखेर मात्रै विषयवस्तुलाई खोतल्न सकिन्छ, प्रष्ट मिसनमा पुग्न सकिन्छ, कहाँसम्म जाने भन्ने कुरा हुनसक्छ। त्यस्तो भएन भने हुँदैन। यसको अर्थ हाम्रो उपसचिव कुमारले पनि भन्नुभयो, अध्ययनको विषय खोजको विषय, अनुसन्धानको विषय अत्यन्तै महत्त्वपूर्ण छ र खोज अनुसन्धान सहितको चाहिँ हामीले लेखेको स्टोरीलाई बाहिर लेख्ने बित्तिकै लाइक कमेन्ट गर्ने बित्तिकै त्यसले एउटा बजार तताइहाल्छ, तत्कालै सनसनी फैलाउँछ, जसले गर्दा चाहिँ त्यसप्रतिको चाहिँ आकर्षण हुन्छ।
जुझारोपन चाहिँ राम्रो देखिन्छ। चाहिँ राष्ट्रिय मिडियादेखि लिएर स्थानीय मिडियामा पनि राम्रो सक्रियता रहेको छ र पछिल्लो समयमा अलिकति जिल्लामा भन्दा पनि केन्द्रमा अथवा चाहिँ अन्य क्षेत्रमा बसेर काम गर्ने साथीहरूको बाहुल्यता बढिरहेको कारण आज हामी जति पनि यहाँ उपस्थित हुनुपर्ने हामी उपस्थित हुन सकेनौँ। र पछिल्लो समयमा यो चाहिँ प्रदेशको स्थापनापछि कस्तो भयो भने सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङको चाहिँ यो चाहिँ फुटबलमा हो भने अफसाइड भन्छ, यो अफसाइड पर्छ हाम्रो चाहिँ विराटनगर चाहिँ। त्यसो भएको हुनाले हाम्रो बरु केन्द्रसँग हरेक कुराहरू चाहिँ नजिक पर्छ, काम पनि केन्द्रसँग परिरहने, चाहिँ काठमाडौँसँग चाहिँ नजिक हामी। त्यसो हुँदाखेरि अलिकति मान्यौँ चाहिँ पत्रकार महासङ्घमै कुरा गर्दाखेरि पनि र प्रेस चौतारी अब अन्य सङ्गठनको कुरा गर्दाखेरि अलिकति चाहिँ प्रदेशसँग चाहिँ त्यति समन्वय नहुने र प्रदेशसँग त्यति धेरै कामहरू पनि नभएको देखिन्छ। र चाहिँ अलिकति हामी चाहिँ भूगोलको हिसाबले पनि सोलुखुम्बु चाहिँ अफसाइड परेको हुनाले पनि प्रदेशका कतिपय साथीहरूसँग चिनजान नहुने, प्रदेशमै भनौँ न आफ्नै प्रदेशको टिमभित्र पनि कति कामहरू के भइराखेको छ त्यति जानकारी नहुने समस्याहरू चाहिँ छन्। तथापि अन्य कामहरू हिजोदेखि चाहिँ तालिम चाहिँ सेमिनार गोष्ठी हरेक कुरामा पनि चाहिँ प्रेस चौतारी नेपाल चाहिँ सक्रिय रूपमा चाहिँ अगाडि बढिराखेको, कहिले तालिम दिने क्रममा होस् या चाहिँ पत्रकार उत्पादन गर्ने क्रममा होस्, हरेक कुरामा चाहिँ प्रेस चौतारी नेपाल सक्रिय छ। र चाहिँ यो चाहिँ एउटा पार्टीको शुभेच्छुक संस्था पनि भएको हुनाले चाहिँ हिजो विगतमा पनि पार्टीले सञ्चालन गरेका हरेक गतिविधिमा चाहिँ पत्रकारिताको आचार संहिताले दिएका कुराहरू चाहिँ प्रचार प्रसारमा कुनै पनि कन्जुसाइ नगरेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु।
अलि स्थिर दिगोपन दिगो रूपमा चाहिँ नभएको हामीले महसुस गरेका छौँ। हामीले जन्माएको साथीहरू राष्ट्रिय स्तरमा पत्रकारहरू पनि हुनुहुन्छ। हाम्रो थुप्रै साथीहरू अहिले चाहिँ हामीले राष्ट्रिय पत्रकारको रूपमा पनि सोलुखुम्बुबाट पत्रकारिता गरेर त्यो माथि पनि सोलु एफएमबाट पत्रकारिता गरेको साथीहरू त्यहाँसम्म पुग्नु भएको छ। त्यो हाम्रो लागि गर्वको कुरा पनि हो। र सबै साथीहरू हामीसँग आबद्ध साथीहरू भनेर चाहिँ पत्रकार प्रेस चौतारीसँग नै नजिकका साथीहरू त्यहाँसम्म पुग्नु भएको छ। सोलुखुम्बुमा पत्रकार जन्माउने नै प्रेस चौतारीकै साथीहरू हुनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र पछिल्लो समयमा आउँदाखेरि म चाहिँ सोलुखुम्बुको यो सोलो एफएमको चाहिँ एउटा बोर्ड मेम्बर पनि हो। अहिले पनि बोर्ड मेम्बर पनि भएको हैसियतले यहाँ अहिले कुरा उठिरहँदाखेरि अब सोलो एफएमलाई एउटा ब्लेम लगाउने कुरा त छँदैछ र सोलो एफएम आफै चाहिँ एउटा हामीले चाहिँ एउटा सङ्गठनलाई चाहिँ त्यहाँ लगेर सञ्चालन गरौँ, अब व्यवस्थापकको हिसाबले हेर्दाखेरि सञ्चालन गरौँ र त्यो पार्टीको मात्रै त्यहाँ चाहिँ सहभागिता रहोस् भन्ने त्यो आयोजकले के अरे अथवा त्यो संस्थाले त्यो सोच्दैन जस्तो मलाई लाग्छ। त्यो सोच्नु पनि हुन्न भन्ने मलाई लाग्छ त्यसरी। र त्यसमा सङ्गठन गर्ने, त्यसलाई सङ्गठन विस्तार गर्ने त्यो काम चाहिँ अब त्यो संस्थाको भन्दाखेरि पनि हामी त्योभित्र काम गर्ने अरू हाम्रो प्रेस चौतारीका साथीहरूको, हाम्रो सङ्गठनको साथीहरूको हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब हाम्रो सङ्गठनको साथीहरूलाई त्यहाँ लाने, त्यहाँ काम लाउने अथवा त्यहाँसम्म पुर्याउनको लागि हामीले सपोर्ट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यहाँ गएर भन्नुपर्ने कुरा, त्यहाँ गएर राख्नुपर्ने कुरा र त्यो सँगै अब संस्थाले त एउटा राम्रो पत्रकार पनि खोज्छ, जिल्लामा चिनेको पत्रकार पनि खोज्छ, आफ्नो रेडियोलाई राम्रो बनाउनु पनि खोज्छ। त्यो भएकोले राम्रो हामी आफै राम्रो हुनुपर्छ भन्ने चाहिँ मलाई त्यो भन्न मन लाग्छ। हामीले त्यहाँ त्यो फल्नालाई राखौँ भन्दाखेरि पनि हामी आफै राम्रो हुनुपर्छ, हामी आफै सक्षम हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। साथीहरूले काम गरिरहनु भएको छ, खुसी पनि लागिरहेछ।
वार्षिक साधारण सभा गर्दाखेरि पनि एउटा टाइम अलिकति मिलेन। हाम्रो जो जो सदस्यदेखि लिएर अध्यक्ष आफै पछि अनुपस्थित भएको कारणले गर्दाखेरि पनि हामीले यहाँनिर मिस्टेक कतिपय भएको छ होइन। तर पनि यति हाम्रो कमी कमजोरीलाई पनि उ गरेर तपाईँहरू यसो उपस्थित भएकोमा एकदम खुसी छु। र साथसाथै के छ भन्दाखेरि अब यहाँनिर सोलुखुम्बु विशेष गरी पत्रकारितामा लाग्दै गर्दाखेरि सम्पूर्ण पत्रकार साथीहरू यसमा चाहिँ के छ भन्दाखेरि अब हामी बाँच्नलाई गाह्रो अवस्था छ कि अब सञ्चार क्षेत्रमै बसिरहँदाखेरि पनि त यहाँनिर एउटा सानो ठाउँ छ कि एउटा सदरमुकामभित्र मात्रै बसेर हामीले पत्रकारिता गरिरहेछौँ। हाम्रो त्यसमा के छ भने खोज अनुसन्धानदेखि लिएर यहाँको भौगोलिक दुर्गमता धेरै छ। हामी टाढा टाढासम्म पुग्न सकेका छैनौँ। यहाँको भूगोलसँग धेरै ठाउँ पुग्नलाई पनि हरेक कुराको सुविधा छैन, त्यो कुराले पनि गाह्रो छ। र अब म के कुरा जोड्न चाहन्छु भन्दाखेरि योभन्दा अगाडिको जुन सम्पन्न निर्वाचन उसमा यो प्रेस चौतारीले पनि एउटा राम्रो भूमिका निर्वाह गरेको छ होला जस्तो लाग्छ। यो चाहिँ तपाईँहरूले जो जो पार्टीको सम्पूर्ण ओहदामा बस्नुभएको उसहरूले त्यसको मूल्याङ्कन पक्कै पनि तपाईँहरूले गर्नुभएको छ होला। र पनि हामीले भित्रै बसेर पनि केही यसलाई चाहिँ हामीले राम्रो तरिकाले आफ्नो भूमिका निर्वाह गर्यौँ कि भन्ने खालको चाहिँ मेरो मान्यता हो होइन। र अब हाम्रो प्रेस चौतारीलाई अलिकति यसलाई पूर्णता रूपमा अगाडि बढाउनको लागि अहिले नसकिरहेको छ, त्यो म मान्छु होइन। र अब हामी चाहिँ के खालको एउटा योजना बनाउँदैछौँ भने उपाध्यक्षसँग थोरै के अरे अध्यक्षसँग सल्लाह हाम्रो के छ भन्दाखेरि अब प्रत्येक वडामा गएर चाहिँ प्रत्येक वडामा चौतारी सदस्य, एक चौतारी सदस्य बनाउने एउटा कार्यक्रम पनि गरौँ कि भन्ने खालको योजना छ। र यसमा एउटा साङ्गठनिक रूपमा पूर्ण रूपमा सञ्चालन हुनको लागि विशेष गरी चाहिँ आर्थिक पाटो राम्रो सबल हुनुपर्छ। त्यो भए भने मात्रै हामी सङ्गठनलाई अगाडि बढाउन सकिन्छ। र अर्को कुरा तपाईँहरूले एउटा पत्रकारहरूलाई सजिलो र सहज रूपमा काम गराउनको लागि, टिकाउनको लागि चाहिँ एउटा तालिम अथवा के को आवश्यकता छ भन्ने खालको क्वेसनमा चाहिँ म के भन्न चाहन्छु भने यसमा तालिममा चाहिँ विशेष गरेर अहिले तत्कालीन रूपमा चाहिँ प्रविधि जोडिएको छ पत्रकारमा। अब पहिला लेखन कुरा त छँदैछ, भाषण कला छँदैछ। अब अहिले चाहिँ एउटा प्रविधिले फड्को मारे सँगसँगै हामीले अडियो, भिडियो र फोटो यो चाहिँ पत्रकारसँग एउटा राम्रो ज्ञान भयो अथवा तपाईँहरूले त्यो खालको चाहिँ अब गोष्ठी हामीलाई उपलब्ध गराइदिनु भयो अथवा त्यो खालको ट्रेनिङ हामीलाई उपलब्ध गराइदिनु भयो भने पक्कै पनि हामी जो जो पत्रकार साथीहरूलाई चाहिँ काम गर्नको लागि सहज हुन्छ। र पनि अहिले पत्रकारितामा हेर्ने भन्दाखेरि पनि देख्ने पाटो बढी छ क्या। जसोको हामी अब प्रविधिले यति धेरै फड्को मारिसकेर अब माथि उक्लिसकेको छ। अबको दिनमा चाहिँ यो प्रविधि लाइनमा नै बढी मात्रामा फोकस छ पत्रकारहरूको कामहरू।
कार्यक्रममा नेकपा एमाले जिल्ला कमिटी सोलुखुम्बुका उपसचिव दीपक राज भण्डारी, नेकपा एमाले जिल्ला कमिटी सोलुखुम्बुका लेखा समितिका संयोजक रामकाजी श्रेष्ठ लगायतको उल्लेख्य उपस्थिति थियो।